तपाईहरु सबैजनालाई ट्री अफ लाइफ अर्थात् जीवनको रुख च्यानल कार्यक्रममा स्वागत छ। आउनुस् हामी परमेश्वरको वचन अध्ययन गरौँ। हामीले दिनहरूमा उत्पत्तिको पुस्तकबाट हामीले पाठ गर्ने, अध्ययन गर्ने र चर्चा गर्ने गरिराखेका छौँ। आज हामी 5 पददेखि अगाडितिर हेर्नेछौँ। त्यसभन्दा अगाडि हामी सुरुदेखि नै पाठ गर्नेछौँ। वचन पाठ गराइले हामीमा वचनको प्रकाश ल्याउँदछ। आउनुहोस् हामी पाठ गरौँ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। आज हामी यतिसम्म परमेश्वरले सृष्टि गर्नुभएको तेस्रो दिन भन्नेसम्म हामी अध्ययन गर्नेछौँ र पछि फेरि हामी अर्को दिन यसको अध्ययन गर्नेछौँ, अरू बाँकी भागको फेरि। आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ। पिता धन्यवाद तपाईँको वचनको लागि जुन हामीसँग बोल्नुभएको छ र हामीलाई प्रकाश पार्नुहुन्छ। धन्यवाद तपाईँलाई। हामी सबैलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको वचन बुझेर हामी अझै विश्वासमा बलियो हुन सकौँ। यीशु प्रभुको नाममा आमेन। चौथो दिन। परमेश्वरले दोस्रो र तेस्रो दिनमा गर्नुभएका कार्यहरू वर्णन गरिएका छन्। यी पदहरूमा प्रयोग भएका मुख्य क्रिया भर्ब्सहरूलाई हिब्रू मेजोरेटिक र टेक्स्ट र ग्रिक सेप्टुजेन्टबाट अर्थसहित यसरी बुझ्न सकिन्छ। उत्पत्ति 1:6, पानीको बीचमा अर्थात् जलको बीचमा आकाशमण्डल होस् र त्यसले जललाई जलबाट छुट्टा, पानीले पानीलाई छुट्टाओस्। यहाँ होस् शब्द let there be भन्ने शब्द प्रयोग भएको छ इङ्ग्लिसमा। हिब्रूमा यही भन्ने शब्द, यही मूल क्रिया या हाया, त्यसको अर्थ हुनु, अस्तित्वमा आउनु वा प्रकट हुनु भन्ने हुन्छ। ग्रिकमा तपाईँले देख्न सक्नुहुन्छ जेने थेटो, मूल क्रियामा जियनोमाई, अर्थ उत्पन्न हुनु, बन्नु, अस्तित्वमा आउनु। व्याख्या: परमेश्वरको वचनद्वारा पहिले नभएको वस्तु अस्तित्वमा आयो। छुट्याओस् भन्ने शब्द प्रयोग भएको छ, डिभाइड, सेपारेट, सेपरेट भन्ने छ। हिब्रू माबदिल, मूल क्रिया बदल। पहिला पनि हामीले बदल शब्द एकचोटि सुनिसकेका छौँ। अर्थ अलग गर्नु, भिन्न पार्नु। ग्रिकमा डियाकोराइजेटो, मूलमा ड्याखोरो खोरिजो, अर्थ छुट्याउनु अथवा विभाजन गर्नु। सृष्टिमा व्यवस्था स्थापना गर्न परमेश्वरले माथिल्लो र तल्लो पानीलाई अलग गर्नुभयो। उत्पत्ति 1:7। बनाउनु भयो मेड, हिब्रू शब्द भाया यास, मूल क्रिया आशा, अर्थ बनाउनु, कार्यान्वयन गर्नु। ग्रिकमा इपोइसेन, मूल क्रिया पोइयो, अर्थ बनाउनु, गर्नु। परमेश्वरले आफ्नो योजना अनुसार आकाशमण्डल निर्माण गर्नुभयो, छुट्याउनु भयो। हिब्रूमा छुट्याउनुलाई भाइया देल, भाइयाबदेल, ग्रिकमा दिएको रिजेन। व्याख्या: यो क्रिया अर्थात् बदलको भूतकाल हो। परमेश्वरले वास्तवमै पानीलाई अर्थात् जललाई विभाजन गर्नुभयो। उत्पत्ति 1:8। नाउँ राख्नुभयो, क्याल भन्ने शब्द प्रयोग भएको छ। हिब्रू मूलमा भायाइक्रा, मूल क्रियामा कारा, अर्थ बोलाउनु, नाम दिनु। ग्रिकमा एकालासेन, मूल क्रिया कालेयो, अर्थ बोलाउनु अर्थात् नामाकरण गर्नु। नामाकरण अधिकार र प्रभुत्वको चिन्ह हो। परमेश्वरले आकाशमण्डललाई आकाश भन्नुभयो। उत्पत्ति 1:9। जम्मा होउन्, बी ग्यादर्ड, हिब्रूमा इकाउ, मूलमा काबा, अर्थ एक ठाउँमा भेला हुनु अथवा जम्मा हुनु। ग्रिकमा सिनाथेक्टो, मूलमा सिनागो, अर्थ एकत्रित गर्नु अथवा जम्मा गर्नु। व्याख्या: समुद्रहरू अर्थात् पानीहरू एक ठाउँमा जम्मा हुनु अर्थात् भेला हुनु, ताकि सुक्खा भूमि देखियोस्। साथमा देखियोस्, अपियर, हिब्रूमा वेतेरा य, मूल क्रिया रा आह, अर्थ चाहिँ देखिनु, प्रकट हुनु। ग्रिकमा ओफ ते थो, मूलमा होराओ, अर्थ प्रकट हुनु, देखिनु। पहिले पानीले ढाकेको भूमि अब दृश्य भयो, देखिने भयो, जमिन देखिने खालको भयो। उत्पत्ति 1:10। नाउँ राख्नुभयो भाया इक्रा, ग्रिकमा एकालेसेन। सुक्खा भूमिलाई पृथ्वी र पानीको जम्मा भएको भागलाई समुद्र नाम दिनुभयो।
देख्नुभयो अथवा हेर्नुभयो भन्ने शब्द प्रयोग भएको छ। स देख्नुभयो, रा आ, रा आ अर्थ देख्नु अथवा निरीक्षण गर्नु, हेर्नु। ग्रिकमा एदेन, मूल क्रियामा होराओ, अर्थ चाहिँ देख्नु अथवा बुझ्नु। व्याख्यामा परमेश्वरले आफ्नो सृष्टि असल भएको मूल्याङ्कन गर्नुभयो। उत्पत्ति 1:11। उमारोस, ब्रिङ फोर्थ, हिब्रूमा तात्से, मूल क्रियामा दासा, अर्थात् अङ्कुरित हुनु अथवा हरियाली हुनु अथवा उमार्नु। ग्रिकमा ब्लात एसातो, मूलमा ब्लास्तानो, अर्थ उम्रनु, अङ्कुरित हुनु। व्याख्या, पृथ्वीलाई वनस्पति उत्पादन गर्न सामर्थ्य दिनुभयो परमेश्वरले। एक नम्बरमा त्यो फलदिनी बनाउनु भयो ओसेया, मूलमा आशा, अर्थ उत्पन्न गर्नु, फल दिनु। ग्रिकमा पोइयाउन, मूलमा पोइयेउ, अर्थ उत्पादन गर्नु। वनस्पतिलाई आफ्नो जाति अनुसार फल फलाउने व्यवस्था दियो। उत्पत्ति 1:12। उमार्यो, ब्राउट फोर्थ, हिब्रू मूलमा बाताओसे यासा, अर्थ बाहिर ल्याउनु, उत्पन्न गर्नु। ग्रिकमा एक्सेन नेगकेन, मूलमा एक फेरो, अर्थ बाहिर ल्याउनु, उत्पादन गर्नु। व्याख्या, परमेश्वरको आज्ञा अनुसार पृथ्वीले वनस्पतिहरू उत्पन्न गर्यो। परमेश्वरले त्यसलाई देख्नुभयो। हिब्रूमा भायार, ग्रिकमा एइदेन। व्याख्या, परमेश्वरले फेरि आफ्नो कार्य असल भएको घोषणा गर्नुभयो। उत्पत्ति 1:13। भयो, there was, Hebrew भा येही, मूल भाया हाया, अर्थ भयो, अस्तित्वमा आयो। ग्रिक एगेनेतो, मूलमा जिनोमाई, अर्थ भयो, उत्पन्न भयो। व्याख्या, तेस्रो दिन सृष्टि कार्य पुरा भएको घोषणा गरिएको हो। संक्षिप्त सूची। पद, नेपाली क्रिया, हिब्रू, ग्रिक। मुख्य अर्थ होस, अस्तित्वमा आउनु, छुट्याउनु, अलग गर्नु, बनाउनु, निर्माण गर्नु, नाम राख्नु, नाम दिनु, जम्मा हुनु, एकत्रित गर्नु, देखिनु, प्रकट हुनु, देख्नु, निरीक्षण गर्नु, उमार्नु, अङ्कुरित गराउनु, फल दिनु, उत्पादन गर्नु, उत्पन्न गर्नु, बाहिर ल्याउनु, भयो, सम्पन्न हुनु। यी क्रियाहरूले उत्पत्ति 1:6-13 परमेश्वरले आज्ञा दिनु, व्यवस्था स्थापित गर्नु, नामाकरण गर्नु, उत्पादन गराउनु र आफ्नो सृष्टिलाई असल ठहर गर्नु भन्ने मुख्य धर्मशास्त्रीय सन्देशलाई प्रकट गर्दछ। त्यसो भएर पितालाई धन्यवाद होस्। तपाईँले यसलाई खुब राम्ररी पढ्नुहोस्। परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ, अरू कोही पनि छैन। सबै कुरा उहाँले भन्नुभयो, सबै कुरा हुन आयो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। फेरि हामी अर्को दिन अर्को अध्ययनमा योभन्दा अगाडिको पाठ फेरि अध्ययन गर्नेछौँ, पाठ गर्नेछौँ, चर्चा गर्नेछौँ। तबसम्मलाई फेरि भेट्ने बाचा गर्दै जय मसीह की। प्रभुको अनुग्रह तपाईँहरूसँग रहोस्।